Welcome to our new vlog. Today I am going to make momo. Momo is very popular Nepalese dish. It becoming popular internationally as well.
ल, सबैलाई welcome छ अब नयाँ भ्लगमा। आज चाहिँ मोमो भ्लग बनाउँदैछु। मैले मोमो बनाउँदैछु। अब मोमो भ्लगको लागि चाहिँ हेर्नु होला सबैले। यहाँ चाहिँ के अरे, के हुँदैछ? लन्च रेडी हुँदैछ।
लन्च।
हेल्दी लन्च त एभोकाडो।
सरी ल गाइज, यस्तो हेल्दी चाहिँ हामी एक वर्षमा एक दुईचोटि मात्र खान्छ। यो चाहिँ
चाहिँ
आँखातिर भयो।
Sandwich, chicken, avocado, lettuce sandwich.
मैले चिज हाल्नु त मिल्छ, स्यान्डविचमा हालिदिउँ भनेर।
चिज मोमो बनाउनुपर्छ कि आज? हँ? राम्रो हुन्छ होला है?
हामीले खुवाएको हो क्या अरे।
के अरे?
केही केही अरू अनयुजुअल खालको मोमो पनि।
मिठो भयो?
फर्स्ट टाइम मिठो भएर बनाउनु छाडिदिएँ कि खासमा। साह्रै डिमान्ड धेरै आयो कि, अनि त्यही भएर छाडिदिएँ।
खै मोमोको मासु चाहिँ यहाँ छ।
खै?
यति छ।
खै?
मोमोको मिन्स मासु।
यो जाडो महिना लाग्यो, मोमो खानै हतार हुन्छ क्या।
भनौँ, बोसो त टनाटन रहेछ। खै त फालौँ।
ल, मेरो चाहिँ यस्तो भयो है। कता हो यो?
होइन?
हो, टु मच। आमामामामा, बोसो खाएको कि मासु? मासु कहाँ छ दर्शक पनि भनिदिनु न प्लिज, मासु कहाँ छ होला यहाँ?
त्यही त, बोसो बोसो टन्नै हाल्दैछ।
राम्रो राम्रो।
त्यस्तो खायो भने के हुन्छ?
के हुन्छ हुन्छ मलाई थाहा छैन।
टन्नै प्याज हाल्नुपर्छ।
अब कता हो के हो? ठाउँ पनि साह्रै जति पनि मान्छेलाई पुग्दैन भन्थ्यो, साँच्चै हो रहेछ कि ठाउँ पनि।
सबै हाल्नु।
पहिला लन्च खाऊँ ल।
प्याज मोमो बनाउनुपर्छ क्या। बोसो टन्नै रहेछ।
के के को मोमो खाएको छ तिमीले?
मैले?
अहिलेसम्म?
मटन, चिकन पोर्क भन्नेले, भेजिटेबल। तिमीले बनायो भने एकचोटि भेजिटेबल मिठो हुन्छ।
ए।
त्यति, अरू के हुन्छ?
त्यति नै हो?
प्रनको मोमो, चिज मोमो चाहिँ एकचोटि खाएर याद चाहिँ छ।
धन्न नेपालीले भातको मोमो चाहिँ बनाएको छैन, त्यति हो। डरै लाग्छ। ल भयो, यति नै हो प्याज कटाइ। Thank you.
बढी हो क्या? बढी होला है।
हाल्दै, बोसो त कति छ, कहाँ फाल्नु अब त्यो।
ल।
यो चाहिँ भयो मोमोको लागि प्याज होइन। अब मैले चाहिँ गोलभेडा पनि ल्याएको छु यहाँ। के के छ, के के छ? यो चाहिँ क्रिस्टल के अरे, क्रिस्टलाइज पपया छ, बिरुवा। मेरो काम चाहिँ
अलि धेरै भयो क्या जिन्जर।
ल, मेन काम चाहिँ यहाँ कटिङ चाहिँ उहाँको, मेन इन्ग्रिडियन्ट राख्ने काम चाहिँ मेरो है। फेरि यो चाहिँ मासुमा अब धनियाँ, प्याज होइन, अदुवा होइन, सबैको म राख्छु मसलाहरू। उहाँलाई आउँदैन अरे राख्न ल, सो म राख्छु अब।
लास्ट टाइम मैले राखेर मिठो भयो होइन?
हो होइन, हुनसक्छ नि, त्यस्तो फिल आएको छ नि त पनि। आजसम्म त मेरै मिठो भनेको छ कि थाहा भएन अब, हुनसक्छ।
Soy sauce.
यो चाहिँ म कहिले राख्छु कहिले राख्दिनँ फेरि।
त्यति होइन, ठिकै छ।
प्याज यस्तो पिरो रहेछ कि नियरली 10 मिनट भइसक्यो यसलाई काटेको, तर
रेडी हुँदैछ।
चाहिन्छ कि यो झोल चाहिँ राख्नु पर्यो।
अब अलिकति हो। ल हेर्दै गर्नु, यहाँ हाम्रो घरमा एकदम धेरै जोक्स पनि चल्छ क्या। के गर्छ मान्छेहरूले, कति हँसाउँछ
मेन चाहिएको झोल, झोलै छैन, खोस्टा मात्रै छैन।
हो र।
अब यिनीहरू बाँकी चाहिँ के गर्नु?
यहाँ राख्ने, भोलि तरकारीमा भइहाल्छ नि। अब अलिकति राख त यहाँ, म चाहिँ अब मुस्छु। बोसो चाहिँ ओभरै रहेछ है यहाँ।
बोसो भरेको पनि धेरै राखिदिनु पऱ्यो। पिठो बनाउनु पऱ्यो।
पिठो बनाइदियो, अब पिठो बनिसकेपछि मात्रै पिठो हुन्छ।
पिठो बनाउनु पऱ्यो।
बनाउनु
कहाँ छ भने पिठो छ यहाँ कतै। मैदा पनि छ यहाँ, एभरेस्ट होलसेलको है। नेपाली मोमो पिठो, मोमो फ्लावर 1 केजीको छ। यो चाहिँ यस्तो हुन्छ है, राम्रै छ। अरू बेला युज गर्दा पहिला पहिला युज गर्दा होइन। रेडी भयो तिम्रो यो?
हुँदो रहेछ। यहाँ बसेर चिया खाँदै गरौँ भनेको, चिया पनि चिसो भएछ।
1 केजी नै बनाउने हो। त्यो चाहिँ 1 केजी बनाउनु पऱ्यो पुरै, अलिकति राख्नु पऱ्यो भरे यताउता गर्नुको लागि।
अर्को युज गर्दा हुन्छ नि तर होइन, पुग्छ भने त ठिकै छ, पुग्छ भने
पुग्छ होला, बढी पनि हुन्छ। त्यो 1 केजी छ जस्तो लागेको छैन मलाई।
ल। मैले भर्खर पुसेको 2 सेकेन्ड नै भएछ।
थाहा। यसलाई चाहिँ अब चट्ट पानी हालेर अलिकति नुन हालेर
मेरो चाहिँ रेडी टु एकछिनमा मुस्नलाई मिन्स जस्तो भयो।
चाख्यो
अँ चाखेँ साँच्चीकै दामी
साँच्चीको कस्तो भएछ? पकाउँदा पनि मिठो हुन्छ।
पकाउँदा पनि मिठो हुन्छ।
ल म चाहिँ अब यहाँ पिठो मुछ्छु है। यसरी
तपाईँ ए हजुर काममा हुनुहुन्छ कि घरमा अहिले?
अलिअलि हुँदैछ यस्तो हुन लाग्यो। अब एकछिन मुछेर रेस्ट गर्नुपर्छ।
हजुर ए हजुर हजुर।
ल अब यो रेडी भयो पिठोको भरेकोलाई अहिले भरेतिर बनाउने। अब एकछिन राखेर भरेतिर बनाउँछु। अनि अलिअलि फ्रोजनमा राख्नु पर्ला, आधी आधी चाहिँ भरेतिर खानुपर्ने छ हामीले डिनरको लागि। ल अब चाहिँ मोमोको लागि पिठो पनि रेडी भयो, मासुको किमा पनि रेडी भयो। यहाँ यसरी चाहिँ किमा, यहाँ चाहिँ पिठो रेडी छ। अब चाहिँ अचार बनाउने। अब अचार चाहिँ अब मोमोको मेन पार्ट भइहाल्यो क्या। अचारको लागि चाहिँ अचार बनाउँछु सुरुमा म। अनि टमाटर छवटालाई चलाइ अरू के चाहिन्छ? अरू त अब नुन खुर्सानी हेरेर राख्ने हो। त्यसलाई फेरि यो बनाऊँ, यो भुटाउँ। एकछिन चाहिँ अब यहाँ यसो छोप्दिउँ होइन, छोपेर एकछिन पकाउँछु, त्यसपछि ग्राइन्ड गर्छु यता सिजनिङ गरेर। यतिखेरसम्म चाहिँ म अब ट्याक्क मोमो बनाउँछु। मोमो चाहिँ हामी खाने चाहिँ 3जना मात्रै हो, तर यो चाहिँ अलिक धेरै छ, अलिकति चाहिँ फ्रोजनमा राख्छु। अनि हामीलाई चाहिने चाहिँ आज बेलुकाको लागि चाहिँ अलिकति एक दुई भाङ मोमोको भाँडा यो दुईटा भाग जति चाहिँ बनाएपछि पुग्नुपर्ने हो। ल यता सुरु गरौँ। अलिकति पिठो पनि निकै धेरै मुछेछ। खस्यो। एकछिन अड्काउनु खोजेको, खोल्दै कि क्या। अलिकति पिठो मुछौँ, त्यसपछि राखेर सानो रोटी बेल्ने यो चाहिँ मजाले सजिलो हुने रहेछ अरूभन्दा चाहिँ योभन्दा। यस्तो हुन्छ, त्यति राम्रो हुँदैन, जस्ट ठिकै ठिकै हुन्छ मेरो चाहिँ। गोलो बनाउनु चाहिँ आउँदैन मलाई, वाइफीले चाहिँ गोलो गोलो राम्रो बनाउँछ, म चाहिँ यस्तो मात्रै आउँछ मलाई चाहिँ। यस्तो छ। ल, टमाटर पनि अब यत्तिको पाक्दैछ के अरे अचारको लागि। अब यसो हाल्नु पर्यो नुन, नुन अलिकति खुर्सानी हाल्यो भने अलिकति खुर्सानीको पाउडर, त्यसपछि यसो एकछिन चिसो बनाएर ग्राइन्डरमा ग्राइन्ड गर्नु पऱ्यो, ब्लेन्ड गऱ्यो भने रेडी हुन्छ जस्तो लाग्यो। ग्यास अफ गरिदिउँ। अब एकछिनमा अलिक चिसो भएपछि ग्राइन्ड गर्नु पर्ला। फ्रोजनको लागि यति चाहिँ रेडी भयो। यो चाहिँ म फ्रोजनमा राख्छु। अझै टन्नै बाँकी छ यहाँ, यतिको टन्नै बाँकी छ अझै। यसलाई चाहिँ फ्रोजन बनाउने छ। सानो चेस्ट फ्रिजर छ, त्यहाँ राखेर अलिकति ढल्यो यहाँ त। यसलाई चाहिँ अब निकै टाइम लाग्छ होला। यसलाई फ्रोजनमा राखौँ अनि कन्टिन्यू। अझै यति छ। र अर्को ट्रे पनि रेडी भयो। अब अर्को चाहिँ फ्रोजन भइसकेपछि यो पनि फ्रोजन गर्छु। अनि अब चाहिँ यहाँ टमाटर चटनी अचारलाई चाहिँ अब ग्राइन्ड गरेर ब्लेन्ड गरेर अचार बनाउँछु। कस्तो भएको छ हेरौँ। चाहिँ चट्टै ब्लेन्ड।
बिग्रियो जस्तो भयो त, के चाहिँ मिलेन, के मिलेन, आफै फुस्क्यो त, अलिकति बिग्रियो जस्तो लाग्यो। यस ब्लेन्ड चाहिँ भयो। अब चाहिँ चाखौँ कस्तो छ होइन। चाखौँ है त। उमा पिरो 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 भएर चाहिँ नुन चाहिँ अलिकति पुगेन जस्तो लाग्यो। नुन सुन थपेर रेडी गर्नु पऱ्यो। अलिकति पिरो भएछ तर अलिक मोमोसँग ठिकै हुन्छ होला। यसलाई चाहिँ यहाँ अलिअलि नुन राखेर त्यति मिठो चाहिँ छैन जस्तो लाग्यो मेरो लागि चाहिँ। अहिले वाइफी आएपछि यसो एडजस्टमेन्ट गर्नुपर्छ के के राखेर। यो टमाटर काँचो काँचो रहेछ, यसलाई चाहिँ अलिकति पकाउँछु फेरि एकछिन, अनि हेर्नु पऱ्यो फेरि कस्तो हुन्छ। अब चाहिँ अब फ्रोजनको लागि भयो। अब भरे खानाको लागि चाहिँ यहाँ रेडी छ भाँडा, यसमा चाहिँ चट्ट रेडी बनाएर राखिरहनु पऱ्यो। यसको चाहिँ यहाँ पहिला पहिला तेल राखिन्थ्यो, अब चाहिँ यो राख्ने चलन आएछ सिलिकनको। कति राम्रो नराम्रो थाहा भएन, यस काम चाहिँ गर्छ, टाँसिँदैन मोमो होइन, मोमो चाहिँ टाँसिँदैन त्यति। यसमा चट्ट मिलाएर यहाँ अब रेडी बनाएर भरेको लागि डिनरको लागि खानु पर्ला है। ल अब चाहिँ यति बाँकी छ। अब यो बाँकी भएको चाहिँ रोटी बनाएर खानु पर्ला कहिले, र यति चाहिँ भरेको लागि ठिक्क हुन्छ होला हामी तिनजनाको लागि। अचार पनि रेडी भयो। अघि चाहिँ के अरे कोरिएन्डर राख्नु बिर्सेरहेछ, कोरिएन्डर पनि चट्ट राखेर यहाँ बनाएँ अचार। मोमो पनि अब रेडी टु it पाक्यो है, खानुपर्छ। वाइफी चाहिँ अब कामबाट आउने आउने बेला भयो। ए धुवा पुरै लागेछ त, बाफ लागेछ। अब चाहिँ खानुपर्छ एकछिनमा। रेडी रेडी मोमो रेडी। कतिवटा खान्छ?
Me? 5, 7.
पाँच मात्रै?
Who's that for, mate? Not me.
Mummy पनि आयो त, मम्मी पनि आयो। ए यो यहाँ माथि राखिदिनु कि के हो?
No, put on the side.
सही। ल खाऊ। ल अब रेडी हो, म नि खान्छु। कस्तो भयो?
मिठो।
मिठो छ?
Yeah.
ए के भयो? त्यो त्यस्तै होला खाने भने, क्यानमा खाँदा देख्दैन होइन। ल अब मेरो पनि सुरु भयो खाना। बनाएको कस्तो भएछ हेर्छु त। अचार त पिरो,
छैन।
त्यति खाँदा त पिरो रहेछ, त्यति रहेछ।
ल राख्दै हेर कस्तो छिटो लुगा।
यही राखिदिएको है तिमीलाई चाखेको क्या कस्तो रहेछ भनेर
ए
कस्तो चाखेको। ल वाइफी पनि कामबाट आयो है, चट्ट डिनर रेडी है, मोमो रेडी।
कस्तो रमाइलो है। यो once in a blue moon भन्ने कुरा तपाईँहरूलाई थाहा छैन होला सायदै, थाहा छैन भनेर म यो चाहिँ मात्रै हालिदिन्छु। अनि हामीले सधैँ त्यसो गर्दा कस्तो मजा आउँछ नि।
मिठो भयो त।
दामी भयो।
ल अब म पनि राख्छु, एउटा चाहिँ खाएँ, अर्को
ल घाटा लाग्यो नि त मलाई।
ल, अब मेरो पनि सुरु भयो। यस्तो राखेर हुनुपर्छ। थप्नु तिमी, थप्ने।
एकदमै त्यहाँ राखिदिएँ नि, मोमो सकिसक्यो क्या। यस्तो त फेरि हार्डली खाने हो नि त नि, कहिले खाने, त्यही भएर चान्समा डान्स गरिहालेँ क्या।
ल, अब हामी पनि खान्छौँ, तपाईँहरू पनि बनाएर खानु होला। ल, ओके, बाई।